Hello everyone, welcome, welcome, welcome to my NRJ Tamang vlog. सबैलाई एनआरजे को तर्फबाट एक मुष्ट नमस्कार अनि लासो। हजुरहरू सबै आरामै सन्चै हुनुहुन्छ होला। म भगवान्सँग प्रार्थना गर्छु कि हजुरहरू सबै आरामै सन्चै होस् र म पनि आरामै सन्चै छु। आज धेरै दिनपछि फेरि पनि एनआरजेले एउटा नयाँ भ्लग हजुरहरू सामु लिएर आएको छु। आजको भ्लगमा चाहिँ हाम्रो तामाङ संस्कार, चलन चल्ती, रीतिरिवाज र संस्कार अनुसार गरिने विवाहलाई समावेश गरी भिडियो लिएर आएको छु। र आज चाहिँ म यो मिनी भेडा फार्म भन्ने डाँडा डाँडा माथि हुँदै बेहुली बहिनीको हाम्रो मामा माइजू आसुहरूसँग म पनि बिहे हुने स्थान चितलाङ जाँदैछु। आशा छ हजुरहरूले मेरो भ्लगलाई सपोर्ट गरिदिनु हुनेछ र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। यहाँ चाहिँ कलेज बनाउँदै रहेछ र म पनि धेरै दिनपछि भर्खर आएको, खासै मलाई पनि त्यति थाहा छैन। घर पनि आइपुग्न लागिसक्यो र दुला जन्ती आउनुभन्दा अगाडि मामाहरूलाई पहिला टिका र खाता लगाएर स्वागत गरेर भित्र आउँछ र त्यसपछि दुला र जन्तीलाई स्वागत गरेर ठलमा बसाउँछ। हाम्रो चाहिँ अब घर पनि आइपुग्यो र गाउँ पनि राम्रो देखिँदो रहेछ है। ल स्वागत गरेको हेरौँ मामाहरूलाई।
उनीहरूले टिका लाउँदैन कि अबिर र चामल हालेर फुल हालेर छर्कदियो है। त्यही हो।
मामेहरू भित्र आउने पहिला। जार दिला। आसे न।
अर्को भाइ।
मागेन।
त्यो के भन्छ, त्यो ऊ ग्लासहरू ठिक पार नि त। तिमीले त्यहाँ हेर न।
सगुन आस्याङ। लासो।
मामा।
स्याङबा, आस्याङबा ले। ओइ, जेठा नास्याङ। ओहो, माम, आङी, लासो, आङी, लासो।
त्यो म त आइपुगेपछि डुल्नु भए जानुपर्छ। अनि मऱ्यो भाइ। अनि छोरो छोरो मन इदु चिसम। इदुम चिसम नि त वदा।
मोटी दिब्रै, नै किसै।
नाइसिम त चिसो।
आङी ग्रेन जाँदै यो मारबडी सिएसी उले।
सकुन। लासो अनि बगा जोङो बा जोङो। माइ दिदी गन्दा भन्न कि ngami हाल पिछे जोङो हाबा। तपाईँ एक्लै आउनुभएको? उतैबाट पाटो पर्छ, तपाईँले सँगै लिएर आउँथ्यो नि त।
चिसो पास गर्नु न त।
आङा आङलाई आङ छेउ नि। बडा थो छेउ है।
चिसो पास गर्नु न त।
मामाहरूलाई स्वागत गरेर सकियो। अब मामाहरूले सकुन खानुपर्ने हुन्छ। सकुन चाहिँ खास हाम्रो तीन पानी रक्सीलाई भनिन्छ है त। अब चाहिँ दुलाहा र जन्तीलाई स्वागत गर्ने पालो।
त्यो पुरा बस्नु भने फेरि उहाँहरूले छुट्टेला कोही छुट्टेला।
जन्ती वर्षाइसकेपछि लक्ष्मण रेखा खिची र सम्पूर्णलाई साक्षी राखी दुलाहा र दुलहीलाई बाचा बन्धन गराएको भन्ने बुझियो है। मैले चाहिँ अझै थाहा भएन।
दुईचोटि भयो।
दुईचोटि भयो। अब तिनचोटि।
अब खोलिदिनु।
ठिक छ, ठिक छ, त्यो बाँध्नुहोस् न पहिला, बाँध्नुहोस् बाँध्नुहोस्, ठिक छ। पहिला बाँध्नु पऱ्यो नि त, अडिनु पऱ्यो अनि खोल्ने हो नि त। ठिकै छ, राम्रोसँग बाँध्न, नछुट्ने गरेर है त। नआत्तिकन बिस्तारै गर, राम्रोसँग बलियो होस् है। एकछिन न, के हतार।
पछाडि
हो, अब ठिक छ। तिम्रो मोबाइल पनि अलिक पछाडि छ। बिस्तारै।
यो सर्नु उता हेर्नु।
ल मामा यसो साइड लाग्नु है।
मामा साइड लाएर अब भान्जाले लगाइदिने, अनि पछाडि सहयोगीले पछाडिबाट बाँधिदिनु होला है त राम्रोसँग।
उहाँले बाँध्नुहुन्छ कि यता।
पछाडि।
अलि अगाडि सर न भाउजू, हो राम्रोसँग।
बिस्तारै बिस्तारै।
ताली बजाऊ है, ताली।
नछोड, एकछिन नछोड, खुसिनु हुँदैन कि।
ल, राम्रोसँग बाँध्यो।
अब
हेर्नुहोस् है, हेर्नु।
अब के हो?
दुवैजना एकैचोटि के?
औँठी लगाउने।
एकैचोटि दुवै उताबाट दुवैजना एकैचोटि लाउनु त यहाँ।
यहीँ कुरो बाँच्छ कि होइन? एकैचोटि कसरी हुन्छ?
लक्ष्मी।
पहिला उताबाट लाउने।
ओ लक्ष्मी।
लाउँछ अनि बिस्तारै लगाएपछि अनि बिस्तारै हात समाऊ, अनि बिस्तारै लाउँछ, केही फरक पर्दैन।
ठिक छ।
बिस्तारै बिस्तारै।
बिस्तारै।
अनि च्याप्पा हात समाऊ होइन, बिस्तारै
तर के कपडा पनि
समाऊ, अब
नापेरै नापेरै
समाउ न, हात लगाइदिनु पऱ्यो नि त अब।
अब तिम्रो लगाइदिनु पऱ्यो ल।
यता हल्का यता फर्काएर है।
ताली बजाऊ है सबैले। हाम्रो हातमा मोबाइल छ, बोल्दैन।
ल।
ठ्याक्क पारेर ठ्याक्क रेडी गरेको रहेछ, सजिलो नि ट्याक्क ट्याक्क। हाम्रो झोलातिर हात हालेर कता कता हो।
घडीको चेन झऱ्यो, एक्स्ट्रा चेन होला त्यो। एक्स्ट्रा।
तिमी भनेर गरे त अर्कै भए परेछ।
होइन, त्यसै हो।
है, ताली बजाउनु पर्यो है, के भयो?
त्यस्तै छ है। यतिकैले हुन्छ दाजु? कहाँ भोक लागेको त कहाँ साह्रो पर्छ त? बिस्तारै। अब ढिलो भोक भन्यो नि त, भोक लागिहाल्यो, ढिलो भयो।
नङले गर्यो।
त्यो लुगा लाउने बेलामा लाउनु होला। पाउजु पाउजु नि लुगा लाउने बेलामा, कपडा लाउने बेलामा।
हल्का यता टर्न गरेर लगाइदिनु है।
भयो।
अटो भोलि।
ज्वाइँलाई हातमा राखिदिने। यो समाउनुहोस् ज्वाइँ।
सामान कहाँ छ सामान?
त्यो समाइदिनु न एकजना। हामीलाई त फोटो फोटो गर्नु, हामी पछाडि सराएको के के हो त्यहाँ छैन।
छाता खोइ, छाता उडाइदियो।
रवि खै छाता को र? ए लु आऊ यता।
छाता उडाउनु पर्छ।
यो नानी अलिकति अगाडि नै बढ्यो कि अलिकति।
ओढाइदियो नि त। ओढाइदियो।
के त घरकी
हामी ल्याएन खाना।
बुवा क्या हो, खोइ कता जानुभयो?
छाता नउडाउनु है एकैछिन। छाता नउडाउ।
छ उहाँ छ, उहाँ हो उजुरी हो।
बाँधिदियो लक्ष्मी। उता पनि बाँधिदिनु।
लाखामा त आइन्छ।
उता।
दुलहा दुलहीले एक अर्कालाई स्वयम्भूको माला लगाएर सकियो। अब दुलहा दुलही थलतिर बस्न जान्छन्। हामी चाहिँ अब खाजा खानातिर लागियो।
कता? छोला? कता एउटा छोला यो। खोइ छोरी।
के गरेको?
अझ यो छोला।
यता भने कता? उता तल घरतिर जाउँ।
टोइलेटतिर यिनीहरूले कस्तो राख्छ प्लेट पनि, अनि हेर्नु न पानी पानी हुन्छ कि।
अब जाने बेला प्लेट ढल्काएर राख्नु भन्नु।
भनेको मैले अघि नै।
तिनीहरूको गर्दन सर्दन नभए।
यतिका ठिक सक्यो। हँ? ल क्या त बिउ कितिका फेन्टा
मलाई हेल्प गरिदिनु भएकोमा हाँसुलाई धेरै धेरै धन्यवाद। ल है गाइज, ज्याममा माछा मासु हालियो, अब टक्क बसिन्छ, ज्याम कि ज्याम खाइन्छ अब।
एकछिन खोलेर आउने हो कि अब? खोलेर आउने हो कि अब?
ल त गाइज, खाजा पनि सिद्ध्या सिद्ध्या जस्तो भयो र पुग्यो पनि मलाई। अब बहिनी ज्वाइँलाई टिका टालु लाएर बिदाबादी गर्नुपर्छ। म चाहिँ टिका लाउनतिर सुरु गरेँ है त। ल त गाइज, बहिनी ज्वाइँलाई टिका टालो लगाएर पनि बिदा गरियो। अब म चाहिँ खाना खानतिर लागियो। आमा आङी आँसु खलकहरू लाइन बसिसक्नु भएछ खानाको। म चाहिँ पछाडितिर जाँदैछु।
मलाई चाहिँ खाना समाउ कि क्यामेरा समाउ भयो, जस भए पनि म एडजस्ट गरेर हाल्दैछु। खाना खाएर सकियो, अब रमाइलो एकछिन हेर्नुपर्ने हुन्छ। समग्र फुल्ली भिडियो बनाउन सकिएन, त्यसको लागि सरी है त गाइज। नाचगान पनि सकिया जस्तो भयो। अब बहिनी ज्वाइँलाई, मामा माइजू, दाजुभाइ, सम्पूर्ण इष्टमित्रलाई नछुटाइकन ढोक्न लगाएर बिदाबादी गर्नुपर्ने हुन्छ। बहिनी ज्वाइँलाई बिदाबादी गरिसकेपछि अब म पनि हाम्रो मामा खलकहरूसँग फर्किनुपर्ने हुन्छ। र ल त गाइज, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो र यदि राम्रो लाग्यो भने साथ सपोर्ट गरिदिनु होला र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।